युट्युब च्यानलमा अथवा आफ्नो युट्युब च्यानलमा जुन भिडियो अपलोड गर्दा त्यो भिडियोको साइज अथवा सर्ट भिडियो होस् या त लङ भिडियोको साइज कति हुनुपर्दछ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा सही तरिकाले एस्पेक्ट रेसियो यानि कि युट्युब च्यानलमा भिडियो अपलोड गर्दाखेरि सर्ट भिडियो स्यास लङ भिडियो त्यसको सही तरिका र सही साइज पत्ता लगाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक र सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र मैले यहाँनिर देख्न सक्नुहुन्छ प्रत्येक भिडियो जुन यो सर्ट भिडियो देख्न सक्नुहुन्छ, यो सर्ट भिडियो भनेको मैले साइज एस्पेक्ट रेसियो कति राखेको छु र सही तरिकाले पनि राखेको छु र यसको साइज पनि कति राखेको छु त्यो पनि जानकारी दिन्छु। र अर्को तलपट्टि देख्न सक्नुहुन्छ लङ भिडियो है, यहाँनिर देख्न सक्नुहुन्छ यो लङ भिडियोको एस्पेक्ट रेसियो यानि कि यसको सही साइज के हो त्यो पनि जानकारी दिन्छु। यदि तपाईहरुले पनि युट्युब च्यानल खोल्नु भएको छ भने तपाईँ लङ भिडियो सर्ट भिडियो चाहिँ अपलोड गर्नुहोला, किनकि हामीलाई धेरै हेल्पफुल पुग्नेछ। किनभने तपाईँले लङ भिडियो अपलोड गर्नुहुन्छ भने जुन सर्ट भिडियो पनि अपलोड गर्नु हुँदैन भने त्यसमा तपाईँलाई घाटा हुन्छ। किनभने तपाईँले जुन सर्ट भिडियो पनि अपलोड गर्नुभयो भने त्यसमा भ्युजहरू, त्यसपछि त्यस सब्सक्राइबहरू त्यस्ता कुराहरू बढ्ने गर्दछन् हैन। तर वाच टाइम भन्ने बढ्ने गर्दैन, सब्सक्राइब प्लस हैन भ्युजहरू बढ्ने काम गर्दछ। तर तपाईँले हैन लङ भिडियो अपलोड गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ लङ भिडियो मात्रै अपलोड गर्नुभयो भने त्यसमा तपाईँलाई थोरै घाटा पर्दछ, तर डिफ्रेन्ट केही छैन। यदि तपाईँले पनि सर्ट लङ भिडियो नै अपलोड गरेर तपाईँले धेरै सब्सक्राइब धेरै वाच टाइम पुरा गर्नुहुन्छ भने त्यसमा केही फरक पर्दैन। तर तपाईँ धेरै नयाँ साथीहरू हुनुहुन्छ, भर्खर भर्खर सिकाएर हुन्छ, धेरै भर्खर मात्रामा भिडियोहरू अपलोड गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ लङ र सर्ट दुवै भिडियो अपलोड गर्नुहोला। अब लङ भिडियो या सर्ट भिडियोस अब त्यसको सही साइज सही रेसियो चाहिँ के हो त, एस्पेक्ट रेसियो भनेको के हो त, त्यो जानकारी दिन गइरहेको छु। अब तपाईँले जुन अब म जस्तो सिम्पली काइन मास्टरमा एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। तपाईँले हैन केबाट तपाईँले जुन भिडियो एडिट गरिरहनु भएको छ, यता तपाईँले काइन मास्टर हुनसक्छ, या त भिडम्याट हुनसक्छ, या त तपाईँ त्यो अर्को के भन्छ क्यापकट हुनसक्छ। तपाईँले केदेखि गरिराख्नु भएको छ त्यो फरक केही पर्दैन, सेटिङ भन्ने मात्र फरक हो। तपाईँले जहाँदेखि जुनसुकै एप्सबाट पनि गर्न सक्नुहुनेछ। काइन मास्टरलाई टच गरिसकेपछि जुन मैले काइन मास्टर एप्स युज गर्ने गर्दछु र अब एस्पेक्ट रेसियो भनेको त्यो पत्ता लगाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ न्यू भनेर लेखेको छ हैन, यसमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। तपाईँले भिडियो एडिट गर्दाखेरि सबभन्दा पहिले एस्पेक्ट रेसियो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अपलोड गर्न या त एडिटिङ गर्न खोजिरहनु भएको छ, या त लङ भिडियो या सर्ट भिडियो। तपाईँले जहिले पनि लङ भिडियो आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ भने र तपाईँले एडिटिङ गर्नुहुन्छ भने जहिले पनि तपाईँले आफ्नो युट्युब च्यानलमा लङ भिडियोको लागि एस्पेक्ट रेसियोको सही साइज भनेको 16:9 यानि कि 16:9 यसको एस्पेक्ट रेसियो सही हो हैन। अब यहाँनिर देख्न सक्नुहुन्छ लङ भिडियोको लागि चाहिँ यो भएको छ। तपाईँले जहिले पनि ख्याल गर्नुहोला। यदि तपाईँले हैन अब भर्खर मैले पनि गरेकै हो, मैले अब त्यस्ता कुराहरू यस्तो एस्पेक्ट रेसियो कति हुन्छ सही साइज के हो त्यो थाहा थिएन। अहिले चाहिँ मैले सिक्दै गर्दा मैले धेरै यसमा काम गर्दै गर्दा मलाई थाहा भएको, त्यो भएको कारणले अब तपाईँलाई यो थाहा हुन नहुन सक्छ। तपाईँले यो गरिसकेपछि थाहा भयो होला पक्कै पनि। लङ भिडियोको लागि चाहिँ यो 16:9 हो है, तपाईँले यो ख्याल गर्नुहोला। त्यसपछि लिएर यदि तपाईँले आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो टिकटकको चिन्ह देखाएको छ नि, यो 9:16 यो टिकटक फर सर्ट भिडियोको लागि, युट्युबको लागि र टिकटकको लागि तपाईँले एडिटिङ गर्दै हुनुहुन्छ भने 9:16 हो है, तपाईँले यो ख्याल गर्नु। यदि तपाईँले सर्ट भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने यहाँनिर देख्छ यो चाहिँ टिकटकको लागि होला, टिकटक चिन्ह देखाएको छ भन्नुहुन्छ होला, त्यो होइन है। तपाईँले युट्युब च्यानलमा सर्ट भिडियोको लागि पनि काम गर्छ। त्यसै गरी तपाईँहरूले अर्को यहाँनिर देख्न सक्नुहुन्छ इन्स्टाग्राम, यानि कि तपाईँले इन्स्टाग्रामको भिडियो बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ 1:1 रेसियो हुने गर्दछ। त्यसपछि लिएर अरू अन्य भिडियोहरू तपाईँले एडिटिङ गर्न चाहनुहुन्छ भने यस्ता खालका पनि युज गर्न सक्नुहुन्छ हैन। तपाईँले यस्ता खालका अन्य एक्स्ट्रा हामीलाई खासै काम लाग्ने भनेको, धेरै काम लाग्ने भनेको यस्ता यी दुईवटा चिज छन्, र इन्स्टाग्राम, टिकटक अथवा युट्युबको लागि सर्ट भिडियो। त्यसपछि लिएर मेन इम्पोर्टेन्ट भनेको अहिले चलेको भनेको एउटा यो छ, एउटा यो 16:9 चाहिँ यसको रेसियो रहेको छ। त्यसपछि लिएर टिकटक या त युट्युबको लागि सर्ट भिडियो, यति नै हो। तपाईँले यति जान्नुभयो भने तपाईँले आफ्नो युट्युब च्यानलमा मजाले short video long video editing गरेर राख्न सक्नुहुन्छ।
सबभन्दा हामीलाई थाहा हुने भनेको एस्पेक्ट रेसियो चाहिँ कति हो त है, यसको सही साइज के हो त त्यो थाहा पाउनु पर्ने हुन्छ। र यो थाहा पाइसकेपछि तपाईँले सजिलैसँग एडिटिङ गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि युट्युब होस् च्यानलको अथवा तपाईँको इन्स्टाग्रामको अथवा तपाईँको होइन हुनसक्छ टिकटकको युट्युब भिडियोको जुन एस्पेक्ट रेसियो कति हो तपाईँले बुझिसक्नुभयो होला। र भिडियो हेर्दै गर्दा त कन्फ्युज लागेमा तपाईँले यस भिडियोको मेसेज बक्समा सजिलैसँग तपाईँका साना जिज्ञासाहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले राख्न सक्नुहुन्छ। म तपाईँका साना जिज्ञासाहरूलाई यसै भिडियोको मेसेज बक्सबाट तपाईँलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे यस भिडियोलाई साथीमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.